पुग्नुभएछ है। प्रो लेभलको है नाना, अब प्रो लेभलको भनेको मात्र।
कुद्दा कुद्दै कन्टेन्ट निकाल्छ त के छ? अघि एउटा कन्टेन्ट मात्रै मागेको, तिनवटा दुईटा दिइसक्यो।
ला गए दुईजना। Oh my God!
कस्तो माइक किन्न बिर्सेछु, यो मात्र किन, यो किन्न गएको माइक चाहिँ किन्न बिर्सेछु। यसको माइक हुन्छ क्या, यो माइक कस्तो किन्न बिर्सेर हिजो पो याद आइदिएर।
हाई एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ है त। र आजको यात्रा चाहिँ काठमाडौँदेखि सिन्धुपाल्चोकको प्ल्याङजे झरना अर्थात् सोलसिङ झरनासम्मको यात्रा रहनेछ है त।
अहिले त ऊ पास भइसकेको छ लगभग।
The sun still rises in her usual way to welcome a new day. I don't feel it anymore, and I know I'm not the same. I'll keep trying to put it on, but I'm fading.
यहाँनिर हिजो अस्ति हामी, ओइ यता हो कि उता हो? ए यतै होला। कस्तो दोधार बनायो। यता हो कि यता हो? त्यतै होला। ए यतै यतै। यहाँ तलबाट ओह्रालो झर्छ क्या। साथी कुडे कुडे उडेको छ यहाँ। कहाँ चिया खाएर जाउँ क्या होला? आमामा कस्तोमा रोकेको हौ? कस्तो स्पिडमा रोकेको हौ? यहाँ कहाँ चिया खाएर जाउँ न त नि? चिया खाएर जाउँ होइन? यहाँ कहीँ चिया खाएर जाउँ ल। एक ठाउँ बसौँ न यहाँ तलतिर।
दामी मौसम।
क्या मजा आइरहेछ नि मौसमले चाहिँ।
जाडो जाडो भयो।
यहाँ माथि ठिक थियो क्या हो। ल अगाडि त छैन जस्तो छ, अब ओह्रालो हो सिधै। औ कहाँ देख्यो साथीले, के देख्यो? चटपटे पसल, चटपटे पसलमा रोको त साथीले त। चिया खाने ठाउँ छ त नि? हँ?
अब त गोरो पो देखिँदो रहेछ। कालोले बाबा गोरो देखिन्छ।
साथीहरू यता चाहिँ साङ्गेन बहिनी, YouTube blogger.
गोरै देखिरहेको रहेछ है फेरि। होइन, यस्तो धेरै। Hello, hello, mic check.
खै मेरो च्यानललाई के भनिदेऊ त?
सब्सक्राइब गरिदिनु होला हाम्रो एकान्त दाजुको, प्लस मेरो पनि छ है, साङ्केन राई।
मेरो पनि छ, मेरो पनि छ है।
आफ्नो त प्रमोट गर्नु त बाँकी नै छ।
मेरोमा त कोही छैन सब्सक्राइबरहरू, तैपनि जो जो हुनुहुन्छ सब्सक्राइब गरिदिनु है ल त बहिनीलाई, साङ्गेन राई। ल अब हामी चाहिँ यात्रा सुरु गऱ्यौँ यहाँबाट नगरकोटबाट चिया सिया खाएर। ओ साथी, अब हामी उडिन्छ होइन?
अब उड्ने होइन, गुड्ने हो, उड्नु हुँदैन।
तिम्रो परीलाई राम्ररी निकालिदिउँ न। यो साङ्गेन बहिनीको फुटेज चाहिँ लिइराख्नु मन लाग्यो क्या। ओइ दुईवटा बाटो छ त के हो? ए सनराइज पोइन्ट। ओइ उता ए साथीले बोर्ड हेरेर धन्न थाहा पाएछ। ए यहाँ आएर हामी दोधार भएर बसेको थियौँ क्या, अहिले याद आयो। यो शीतलले चाहिँ साह्रै आनन्द दिइरहेछ मलाई, मजा आइरहेछ। आमामामा हुस्से, यो त हाम्रो इलामतिरको जस्तो छ त हौ पुरै। हाम्रो इलाम गएको छौ
हजुर, प्लान त धेरै
अनि यस्तो मौसम देखेनौ कि राम्रो?
हेर्दा म त वासरुमको
चिसोले। ए रोक्नु भएको थियो?
जुत्ता गाडी आउँछ भने पर्खिरहेको छु, आएन आएन मोरा।
आएन मोरा अरे।
त्यहाँ मेडिकलमा जाउँ भनेको हिँड्नु सकेन है, जिराइ भयो।
ए कति तल हो?
हजुर
कति तल? यहीँ परतिर?
यहाँ पर, यहाँ
ए ल समाउनु समाउनु, त्यो बिचमा राखेर समाउनु। उसको त जहिले त्यस्तै पर्छ। अस्ति हामी होइन ए माथि भैरवकुण्डमा जाँदा पनि बच्चाले है रोकेर बिचरा त्यो कस्तो अब त्यो ठाउँ बच्चा कति टाढा हिँडेर आउनु पर्दो रहेछ क्या स्कुलमा। हो त्यस्तोमा प्रायः उसलाई पर्छ पर्छ क्या।
सिङ्गल हिँडिरहेको।
अँ सिङ्गल पनि हिँड्छ। अनि कुन्ता बेसी 10 किलोमिटर, ए 8 किलोमिटर हिँडेछौँ हामी कुन्ता बेसी यहाँबाट कति 10 किलोमिटर भनेपछि हामी अब 15 मिनटमा पुग्छौँ। म त किन पो रोक्छ साथी भन्छु नि।
कलेज होइन यो, कलेज होइन।
अँ अँ
ए यो तेर्सी सबै खालको लिनु भ्याइन्छ यसरी गरेर चाहिँ। पछाडि बस्यो भने चाहिँ सबै खालको लिनु भ्याइयो। तेर्सो भिडियो, ठाडो भिडियो। अँ मेरो चाहिँ यहाँ मन परी भइरहेछ। हामी चाहिँ लोकेसन खोज्दैछौँ है साथीहरू।
तल खोला हो, त्यतै हो मेरो खोला आउँदैन। ल है साथीहरू, बल्ल बल्ल मेलम्ची आइपुग्यो। दुईचोटि बल्ल मेलम्ची मेलम्ची आइपुग्यो भन्दै बसिरहेको थिएँ।
मेलम्ची बजार पनि आइपुगेको छ। मेलम्ची बजार पनि ल हामीले अब तपाईँलाई देखेको बाटो देखाइरहेको छौँ कस्तो रहेछ होइन।
अँ
ठाउँको कस्तो हुँदाखेरि चाहिँ यही भिडियो मात्र हेर्नु होला। मैले बुकमा पढेको थिएँ तर रियल लाइफमा देख्नु पाउँदैछु।
बल्ल देख्न पाइयो।
बुकमा पढेको कुराहरू देख्नु पाउँदा आफ्नो आँखा अगाडि खुसी लाग्दो रहेछ।
यो बुकमा पढिन्थ्यो र यो मेलम्ची,
हजुर, मेलम्ची खानेपिने पानी पढ्नु भएन कहिले?
म त बिर्सेँ नि।
ए, हामीले पनि पढ्नुपर्छ।
मेलम्ची त जस खाने पानी काठमाडौँमा साह्रै खाइन्छ त्यति मात्रै थाहा छ, त्यसरी सुनेको थियो। यस
हामी
मेलम्ची बजार भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। होइन भ्रमण त भर्खर त गर्न आइरहेछौँ।
तपाईँले भर्खर हेर्नुभयो।
हो मेलम्ची सिन्धुपाल्चोक। ए यो त पहिला हामी यो बजार त सिन्धुपाल्चोकको सबै बजारहरू झन्डै उस्तै उस्तै छ क्या हौ। बाह्र बिसे भन्ने ठाउँमा पैसा दियौँ कि त्यो पनि यस्तै यस्तै बजार थियो। ल है साथीहरू, हामी मेलम्चीमा खाना खाएर
केही फरक पर्दैन।
दाजु खाना कस्तो भयो? मिठो भयो?
कति कति राम्रो देखेको यार गोप्रो। आम्मा
हो र? हाम्रो एकान्त दाजु म्युजिसियन, सिङ्गर, कम्पोजर, के भन्ने अब टन्नै छ नि।
अरू अरू त छैन त किन भन्छ भनेर। ल अब हामी मेलम्चीबाट अब चाहिँ हाम्रो अफरोड स्टार्ट होला। यहाँदेखि माथि यता साथी सिरियस भएर बसिरहेछ आफ्नै तालमा।
म एक्लो ज्यान के गर्नु, अब दुःख विषम भन्ने पनि कोही छैन, के गर्नु गाह्रो छ, त्यही भएर घुम्न आएको।
मन भुलाउनु होइन। ल ठाउँ ठाउँमा चाहिँ हिलो रहेछ, तै पनि मजा आउँछ। अलिकति मात्रै हिलो भएकोले त फरक पार्दैन हामीलाई होइन।
लड्यो भने कन्टिन्यू पुरा आउँछ, ड्याममै लड्यो भने त्यहाँ चाहिँ कन्टिन्यू भइहाल्छ।
ऊ चिप्लिन्छ कि भनेर खास मैले खोलिहालेको कि राम्रो पो कुदाइदिएर हो। अघि त यता बाँको बाँको गर्दै कुदाउँदै आउँदैछ नि त होइन, अनि त्यहाँ त फिक्स अलिअलि चिप्लिन्छ होला यहाँ मान्छे भनेर खोलेको कि झन् पो क्लियर कुदाइरह अब हो। आयो
सक्नुभएछ है, प्रो लेभलको है नाना। अब प्रो लेभलको भनेको मात्र के
भन्दा भन्दा जानी जानी दिएको जत्तिकै खै निस्क निस्क निस्क।
झन् मैले प्रो लेभलको भनिरहेको थिएँ।
यो त जानी जानी कन्टेन्ट दिएको जस्तो ढालिदियो त अनि उसले।
झन्डै म लडेँ। झन् नाना प्रो लेभलको भन्दैछु, के गर्नुभएको नाना यो? प्रो लेभलको भन्दा भन्दै हाम्रो नाना चाहिँ भक्कै ढल्नु भएको छ। आफूलाई केही हुँदैन, जे होस् हाम्रो नानाको यति बानी चाहिँ ठिक छ, आफूलाई केही हुँदैन, बाइक ड्याङ्गे छोड्ने जुरुक्क उठ्ने।
छोड्दिनँ नि, हिँड्दिनँ। फर्स्टमा हाइलाइटमा मेरो राख्दिनँ।
ओके ल, यो चाहिँ हो
ल।
बसेछ त
क्या नाना, यो हो। ल गएर झर्नामा गइहाल्छ। यो चाहिँ भएन होइन नाना, च्या योसँग दुईचोटि।
कुद्दा कुद्दै कन्टेन्ट निकाल्छ त के छ। अघि एउटा कन्टेन्ट मात्रै मागेको तिनवटा दुईवटा दिइसक्यो।
छ्या।
बार बार ढलेँ म, बार बार ढलेँ म।
खिच न पछाडि हेर न। सागले खाइहाल्यो हिलो। अब म धुन गइरहेको छु। साथीहरू मिनी झर्ना यो चाहिँ, यो अहिलेको हाम्रो मिनी झर्ना यो चाहिँ।
पानी त्यहाँ माथि छ, बाटो बाटोको
खोइ केही त आउँदैन, कसरी पखाल्ने होला यार गाइस। हेर्नुहोस् त गाइस, ओइ धेरै छ क्या कन्डोभरि।
ओइ धेरै छ क्या कन्डोभरि।
के बोले भाइ? के बोले? के बोले?
पिचको बाटो त्यहाँसम्म होला, त्यहाँदेखि त होइन।
तिम्रो पिचको बाटो यही त हो नि, पिचको बाटो, पिचको बाटो यही त हो नि।
जाँदैछौँ
खन्सिङ खल्सिङ के हो होइन, तर झर्ना चाहिँ झर्नामा जाने बाटो चाहिँ यतै हो।
सर्सिङ सर्सिङ सिङ चाहिँ सिङ हो लास्टमा, होइन सुरसिङ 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 चाहिँ हो।
सुनसिङ सुनसिङ तर झर्नाको नाम चाहिँ के अप्ठ्यारो थाक्दैको
त्यसलाई अर्को के नामबाट पनि चिनिँदो रहेछ।
भैरवमुखी हो त्यो क्या।
ए त्यही होला सायद। बाटो चाहिँ पुरै हाम्रो आजको
पकड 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 पकड
पकडे पकड दिमाग पनि हल्लिसक्यो अब त, भुँडी मात्र होइन।
माथि चढाउने
यिनीहरू नि हो कि यो सिन्धुपाल्चोकै हो जस्तो लाग्छ। सबै घरहरू बगाएको यिनीहरू नै हो कि, यस्तो बिचोक भएको कत्रो कत्रो घर हो कि है।
हो र हो
बिचरा कति लगानी लगाएको थियो होला यो घर बनाउनु। यहीँ छ नि फेरि यताकोहरू।
दियो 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 दियो
दियो है नानाले दियो।
ल ल ल ल ल ल ल गोप्रो सकेछ ठ्याक्क धन्न त्यो चाहिँ कट्यो यार। ल चाहिँ गोप्रोको ब्याट्री सकेछ अब चाहिँ।
अब फोनबाट दाजु, अब दाजुले गोप्रोको चार्ज सघाइसकिहाल्नु भयो, फोनबाट भ्लग गर्नुहुन्छ।
अब फोनबाट बाँकी तिम्रो।
मेरो हुन्छ, म दिइहाल्छु क्लिप्सहरू।
ल ल ल ल ल ल ल ओइ ओइ सिधा हान्यो सिधा, ढुङ्गामा चलाउने होइन।
भगवान्
त्यो केटाको पो याद आयो।
भगवान् भगवान्।
यस यस यो सकिन्छ यो। यहाँबाट बल्ल पिच आउँदो रहेछ, पिच बल्ल भेटियो।
अब त बाइक पनि हाँस्नु थालेको अब त्यो बाइक हाँसेको नि त।
ए यहाँ दुईजना चेलीबेटीको चाहिँ फोटो खिचेर राम्रो हुन्छ।
फोटो होइन,
यस्तो दामी छ
तल खोलाको पुलबाट आएपछि चाहिँ
यस्तो दामी।
यहाँ आइपुग्दो रहेछ दुईजना। फोटो चाहिँ हान्छ।
यहाँ बाइक यहाँ हेर्नु न, अब राम्रो बाटो आएपछि।
त्यसो भए त पाउँछ पाएको।
भाउजूले पनि मलाई पाएकै हो, त्यस्तो हो नि त।
पाउनेहरू
रहेछ अरे उसले पत्याएन, भाउजूले पनि मलाई पाएको भनेको त छैन।
सबैले पाएको हुनु।
ए बहिनी, यति त्यो ठाउँ के ठाउँ? ठाउँको नाम?
इचोक, ए यसलाई चाहिँ इचोक भन्ने हो। ल है साथीहरू, यहाँबाट सेराबाट यहाँबाट आइपुगिन्छ, झुक्केर माथि पनि गई पठाइँदो रहेछ, तर जाने बाटो चाहिँ यता, यहाँबाट चाहिँ जाने। ए प्ल्याङ्जा, तर युट्युबमा हेर्दा त सुनसिङ। ए ए ए ए ए ग्रेट ट्रेल कहाँबाट? यता यो बाटो? ए ल, ग्रेट ट्रेल युट्युबमा मैले खुब सुनेको थिएँ। ए यो बाटो जाने हो। ल है साथी, यो बाटो चाहिँ ग्रेट ट्रेल जाने रहेछ। यो बाटो चाहिँ आजको हाम्रो गन्तव्य स्थान सुलसिङ, सुलसिङ झर्ना। खास ग्याल चाहिँ हजुर ब्ल्याङ्जे, कस्तो अप्ठ्यारो नाम हो नि, ब्ल्याङ्जे झर्ना। ए तामाङ भाषामा।
चोलीहरू उडो है। सल्लाह खोली तिरैमा लु दाजु,
खोलीतिरैमा हुन्छ है फेरि।
खोली तिरैमै बिस्तारै है दाजु। ब्याग झार्दै हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ क्या यो।
पुरै यस्तो छ। अब पार्किङको लागि हामी चाहिँ यतै राख्दैछौँ।
यहाँ त झरेर जानुपर्छ। हामी चाहिँ यो बाटो आएको, यहाँसम्म चाहिँ बाइक पुग्दो रहेछ। यहाँदेखि चाहिँ अब यस्तो छ साँघुरो बाटो। हुन त सुख दुःख जबरजस्ती छिर्न त छिर्छ, तर जबर किन गर्ने, अलिकति एक्सर्साइज पनि हुन्छ हिँड्नु भनेर हामी चाहिँ हिँड्नतिर लाग्यो। पारिबाट अर्को बाटो आउँदो रहेछ, त्यो बाटो चाहिँ तर अलिकति खराब छ कि के अरे, त्यही भएर हामी अर्को बाटो अलिक राम्रो बाटो आएको। यस्तो छ। म त यहाँ माथिसम्म छिराइसकेको थिएँ बाइक, फेरि उता गाह्रो रहेछ भनेर यता बाइक राख्यो, अब हिँड्यो। सल ल ल ल ल ल ल। हिरोइन बहिनी चाहिँ माथि पुगेर बसिरहेछ। यहाँबाट म त सलल गर्दै झारेको नि। चढाउँछु भनेको साङ्केन बहिनीले चढाउन नदिएर, म त यहाँ चढाउँछु भनेको
अनि नि दाजु यस्तो छ, गाह्रो छ नि, बाइकको माया लाग्छ नि त,
बहिनी डराएर चढाउनै नदिएर यहाँ त।
के गर्नु, यस्तो भिड छ नि त।
टुटै।
ल बाटो चाहिँ यस्तो छ है साथीहरू, बाटो यस्तो छ। अनि हामी चाहिँ अलिकति भित्रबाट आएको। गाउँ यस्तो दामी छ कि सबैजना एकचोटि आउनै पर्ने यस्तो गाउँतिर, यस्तो ठाउँतिर। कति सहरमा बस्नुहुन्छ, कहिलेकाहीँ यस्तो गाउँतिर नि कुदी हिँड्नु न हौ। अरे के म चाहिँ ऊबाट कस्तो दामी देखिरहेको छ क्या। कहाँ गयो त्यो वाटरफल? ए यहाँ लु है, 15 प्रो म्याक्सको जुम पुरा फाटिरहेको छ यार, हात पनि काम्दैछ त्यसका लागि। के भएको, एनर्जी पुगेन मलाई।
Wow, wonderful. ल ओए कस्तो शीतल आयो है। एकछिन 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 एकछिन। यो चाहिँ अब स्टार्टिङको है, यो चाहिँ त्यहाँ अब कहाँ कस्तो शीतल आएको है। यहाँसम्म चाहिँ हामी हिँडेर आइपुग्यौँ। यस्तो शीतल शीतल हावा दिन्छ यो झर्नाले। आम्मा हो। यहाँ फेरि सिरियस भएर दिइरहेछ, यस्तो फोटोग्राफी दिइरहेछ। निकाल्ने चाहिँ कस्तो थाहा भएन, तर दामी दिइरहेछ। ब्लाङ्जे झर्ना पसल अरे यहाँ।
ब्ल्याङ्के ब्ल्याङ्जे
ब्लाङ्जे झरना
राख्नु भएको
वाउ, अब हामी पुग्नुपर्ने झर्ना चाहिँ यहाँ माथि छ। ल मिठो लागिरहेछ। यहाँसम्म हिँड्दा पनि थाकियो, र खासै हिँड्नु पर्दैन, 10-15 मिनट मात्रै रहेछ।
कति भयो यो भाइरल भएको?
यो चाहिँ पहिला पुरानोदेखि नै हो। अब हाल चाहिँ भाइरल भएको चाहिँ
पसलहरू सानो सानो भएको चाहिँ तपाईँको फेमस भयो।
आहा, यति राम्रो रुखको बगैँचामा को होला त? Wow wow.
केटाकेटासँग लान्छ।
आम्मामामामा साथीहरू रमाइलो गर्नु, तर यो त अति भएन। है ए चढाएको चाहिँ हो, तर खाएर चढाएको होला यो। आम्मामामामामामामा, यो तिमीले खाएको हो साङ्केन?
हो नि दाजु, झन् म लडीबुडी गर्दै आएको, बल्ल बल्ल यहाँ आइपुग्यो हौ दाजु।
हेर त ल। आमा, अघि पाँचचोटिमा यहाँ पुगेको होइन?
यस्तो यस्तो हुँदै आएको, यस्तो।
वाउ हो है नाम्मे। बहिनीहरू चाहिँ यहाँ तर आइरहेछन् है। हिँड्नु मजा आयो होइन?
मजा आइरहेछ, मजा मजा।
हिँड्नु कति मजा आएन? पसिना दामी आयो नि त।
आऊ आऊ आऊ। सट। कस्तो मजा आएर छैन हिँड्नु। ल है साथीहरू, हामी आइपुग्यौँ। क्या खतरा हावा आउँदो रहेछ यार। ओए, यहाँ त भित्दिनँ भन्दाखेरि भित्नै पर्ने रहेछ नि त अनि। वाह, दामी, कस्तो दामी ठाउँ छ। तलबाट हेरेर आएको पनि कस्तो बिर्सिदिन्छ। वा, ओ हो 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 हो।
ला, गयो दुईजना। Oh my God!
यहाँ बसेर हामी चाहिँ मिठो चिया खाँदैछौँ। यो चाहिँ झरनाकै छेउमा हो, दामी चिया पसल रहेछ, मजा आइरहेछ। ओ।